54। निलिमाले हतारमा बिहे गरी र उसको प्रेम असफल भएकाले उसले सम्बन्ध विच्छेद गर्नु पर्यो। कविता शोभाको षड्यन्त्रमा परी र उसलाई पनि सिन्दुर पोते काण्डको बदनामी बेहोर्नु पर्यो। कामिनी भनी जिस्किन्थी, गफिन्थी र इत्रिन्थी, तर प्रेमको जालमा चाहिँ ऊ परेकी थिएन। प्रेम जाल नै हो र कविता मच्छेले फेरि यसैको जालभित्रै छटपटाइरहेकी थिए। देवमणिको मैत्री अत्यन्त मिहिन, असाध्यै मधुर र अति मायालु थियो। दिनमा एकपल्ट देवमणिको अनुहार नदेखेसम्म कवितालाई असीम पीडा हुन्थ्यो र कवितासित एकैछिन पनि कुरा गर्न नपाए देवमणि पानी बाहिरको माछो जस्तै छटपटाउँथ्यो। देवमणिका लागि कविता सङ्लो नदी थिए जसमा पौडेर ऊ प्राण रक्षा गर्न चाहन्थ्यो भने कविता पृथ्वी थिए जसलाई देवमणिले सूर्य भरे प्रकाश नदी हुँदैनथ्यो। कुप्री प्राचार्यले तपाईँ मलाई भेट्न यहाँ आएकामा मसित विरोध त गरिगरी त्यसका साथै तपाईँको सुट पनि उसलाई असह्य भएको कुरा ईर्ष्यालु भाषामा पोखी। कविताले देवमणिलाई पोल लगाए। किन रे? हाम्रो मैत्रीसित त्यसलाई किन वास्ता पर्यो रे? हामी जोसुकैसँग भेटौँ, उसको कपाल किन दुखेको रे? देवमणि उत्तेजित भयो। तपाईँ जस्ता अविवाहित युवकले म जस्ती अविवाहिता युवतीसित भेट्दा यस क्याम्पसका कलिला छात्राहरूमा अनैतिकताको असर पर्छ रे। तपाईँ मेरा पति भए बेग्लै कुरा रे। कविताले स्पष्ट गरी। कविता र देवमणि प्रेममा चुर्लुम्म डुबिसकेका भए पनि आदर्शवादी भएर आत्मसंयममा अडिरहेका थिए। जे भए पनि कविता नारी थिए र प्रेमको प्रस्ताव राख्दा उत्ताउली ठहरिने आशंकाले मात्र होइन, लज्जावश पनि ऊ आफ्नो हृदय देवमणिका अगाडि पहिले खोल्न सकिरहेकी थिइन्। देवमणि पनि कविताको दृढ स्वभावसित परिचित भइसकेकाले हाक्काहाक्की प्रेम प्रकट गर्न नसकी भित्रै भित्रै छटपटाइरहेको थियो। भाग्यले काठमाडौँ कन्या क्याम्पसकी प्राचार्य कवितालाई हकार्न पुगिछे र भाग्यले त्यसै प्रसङ्गले गर्दा कविता र देवमणिले आपसको नाता स्थिर नगरी नहुने स्थिति आफै उपस्थित भएछ। देवमणि कविताको तपाईँ मेरा पति भए बेग्लै कुरो रे भन्ने वाक्य सुन्दा भित्रभित्रै खलबलियो। यो यस्तो सुनौलो मौका थियो जसका सहयोगले ऊ आफ्नो मन पोख्न सक्थ्यो। त्यसैले पति शब्दलाई जोडसित उच्चारण गर्दै उसले सोध्यो, म पति भएको यहाँ भेट्न आइरहन्थेँ होला त? कविताले ठट्टा गरी, तपाईँ पति भएको मलाई भेट्नु नै हुन्न थियो त? हामी पति पत्नी भएका भए यसरी छुटिएर तपाईँ यहाँ र म चाबेलमा बसिरहन्थ्यौँ त? देवमणिले टिप्पणी गर्यो। कहाँ बस्थ्यौँ त? मुस्काई कविता। अब भने देवमणि आफ्नै तर्कद्वारा घेरिएर फुत्कनै नसक्ने स्थितिमा पुगेको थियो। उसले अब पनि प्रस्ताव नराख्नु प्रेमको हार हुन्थ्यो। चाबेलमै हुन्छ? देवमणि रातो भयो। कहिलेदेखि नि? कविता पनि पानी पानी भई। पहिले त तपाईँ विराटनगर जानु पर्यो अभिभावकको स्वीकृति लिन र तयारी गर्न। देवमणि अझै अप्रकट प्रस्तावमै अडिरहेको थियो। के को स्वीकृति र के को तयारी नि जी? लाजले झन्झन रातिँदै गई कविता। हाम्रो बिहेको नि कविता, हाम्रो बिहेको। तपाईँ विराटनगरमा भन्नुहुन्छ भने विराटनगरमा र यहीँ भन्नुहुन्छ भने यहीँ। देवमणि बल्ल स्पष्ट साथ अघि सर्यो। त्यसभए मलाई तपाईँ चाहिँ नबन्नुहोस् न ल, कस्तो नमिठो सुनिन्छ जी। मलाई तपाईँले तपाईँ भन्दा। के भन्नु त कविता, तपाईँ भनेर सम्बोधन गर्ने बानी नै बसिसक्यो। अब तपाईँ नभनेर के भन्नु त? तपाईँ बाहेक अरू जे भने पनि हुन्छ नि जी। हजुर भन्नु त? छि, मलाई त हजुर र बक्सिस जस्ता शब्दको चलन पटक्कै मन पर्दैन जी। मलाई तिमी अथवा त नै भन्नुहोस् न ल। म तपाईँभन्दा उमेरमा पनि त सानी नै छु नि जी। तिमीभन्दा कस्तो आफ्नै र नजिकैको जस्तो लाग्छ। मलाई चाहिँ तपाईँ नै भन्ने, अनि मलाई चाहिँ टाढाको जस्तो पार्ने त? छि, कस्तो कुरा गरे होला जी। म त तपाईँलाई तपाईँ नै भन्छु। आफ्ना श्रीमानलाई पनि कोही तिमी भन्छ? हो त रे त जी।